अमेरिकाको लुइभिल क्यान्टुकीमा भोलिबाट सुरु हुने तेस्रो Durable Freedom Foundation Cup football प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। 45 वर्ष उमेरसम्म माथिको चर्चित फुटबल खेलाडीहरूले भरेका विभिन्न क्लबहरूबीचको प्रतिस्पर्धात्मक खेल हेर्नका लागि सो प्रतियोगिता आयोजना समितिका प्रकाश शर्मा गर्तोलाले अनुरोध गर्नुभएको छ। प्रतियोगितामा एक समयका चर्चित स्टार फुटबल खेलाडीहरूले भरेका 7 टिमको सहभागिता रहेको छ। सो प्रतियोगिताको विजेता टोलले नगद $6,000 प्राप्त गर्नेछ भने उपविजेता टोलले $4,000 र तेस्रो हुने टोलले $2,000 प्राप्त गर्नेछ। त्यस्तै प्रतियोगिताका विधागततर्फका उत्कृष्ट खेलाडीहरूले पनि पुरस्कार प्राप्त गर्ने प्रकाश शर्मा गर्तोलाले खेलकुद टाइम्सलाई जानकारी दिनुभयो। उहाँले प्रतियोगिता सम्पन्न गर्न सम्पूर्ण खेलप्रेमी महानुभावहरूमा अनुरोध समेत गर्नुभएको छ। भोलि पर्सि 2 दिन सो प्रतियोगिता सञ्चालन हुनेछ।
हेलो, नमस्ते, म प्रकाश शर्मा गर्तोला। यही आउँदो शनिबार आइतबार अगस्तको 31 तारिक र सेप्टेम्बर 1 तारिक हुन गइरहेको third Durable Freedom Foundation 45 प्लसको सकर टुर्नामेन्टमा म लगायत सम्पूर्ण Freedom Senior Share Services Foundation तथा फ्रिडम सिनियर सेयर्सलाई को तर्फबाट सबैलाई हार्दिक निमन्त्रणा र अनुरोध गर्दछु। र यही सहरमा, लुइभिल सहरमा जुन चाहिँ हुन गइरहेको गेममा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। र सँगसँगै म लुइभिलवासीलाई सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा मातापिताहरूलाई आएर खेलको मनोरञ्जन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
त्यस्तै रेफ्री जितु काका बस्नेतले खेलकुद टाइम्ससँगको कुराकानीमा प्रतियोगिता सभ्य र भव्य रूपमा सम्पन्न हुने बताउनु भएको छ। गत वर्ष पनि उत्कृष्ट ढङ्गले खेल सम्पन्न भएको भन्दै उहाँले यस वर्ष अझ उत्कृष्ट हुने बताउनुभयो। प्रत्येक वर्ष मजदुर दिवसको अवसरमा प्रतियोगिता आयोजना हुँदै आएको छ। गत संस्करण गरी लगातार 2 संस्करण सम्पन्न भएको प्रतियोगिता यसपटक तेस्रो पटक सञ्चालन हुन गइरहेको छ। यसपटक भने चर्चित फुटबल खेलाडीहरूले भरेका विभिन्न क्लबको प्रतिस्पर्धात्मक खेल हुने भएकोले खेल उत्कृष्ट हुने बस्नेतले जानकारी दिनुभयो।